नमस्ते, हजुरहरूलाई मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ। म शिवांशी खड्का। आज म रमाइलो कथा लिएर आएकी छु र यसको शीर्षक रहेको छ याक र भैँसी। ध्यान दिएर सुन्नुहोला। एका देशमा भैँसी र याक भन्ने मिल्ने दुईटा साथी थिए। याकले भोटमा नुन लिन जान विचार गरेछ अनि याकले भैँसीसँग सल्लाह गर्न गयो। याकले भन्यो, म अब नुन लिन जान्छु है, हिमालै हिमाल चढेर जानुपर्छ, अलि अप्ठ्यारो हुन्छ, तिमी यही मलाई कुरेर बस है भनेर याकले चाहिँ भनेछ। अनि भैँसीले भन्यो, ए तिमी त हिमालै हिमाल चढेर जानुपर्छ, चिसो हुन्छ होला, म मेरो भुत्ला तिमीलाई दिन्छु अनि तिमी नुन लिएर आएपछि मलाई मेरो भुत्ला फिर्ता देऊ है, अनि हामी नुन माडी बाडी खानुपर्छ भनेर भैँसीले चाहिँ भनेछ। अनि याक चाहिँ उसको आफ्नो बाटो लागेछ अनि ऊ जति जान्छ त्यति नै त्यहाँ एउटा ठुलो चौर भेटेछ। त्यहाँ चाहिँ मिठो मिठो घाँस पाएछ र त्यहाँ कोही पनि खाने थिएन र याकले चाहिँ त्यो खान सुरु गरेछ। पछि याकले ऊ नुन लिन जाने कुरा बिर्सेछ र उसले भैँसीको भुत्ला पनि दिने भन्ने बिर्सेछ। अनि भैँसी चाहिँ याक कति बेला आउँछ भनेर कुरेर बसिरहेको रहेछ। त्यसो भएर भैँसीको थोरै भुत्ला हुन्छ भने याकको चाहिँ धेरै भुत्ला हुन्छ। हजुरलाई कस्तो लाग्यो मेरो कथा? राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्नुहोला। बाई।